Yeah, what's up guys, होइन, back with the another video. अनि यो चाहिँ मेरो आफ्नै घरको सेटअप हो है, आफ्नै घरको ट्याङ्क हो। अनि मैले यो ट्याङ्क चाहिँ कस्तो भने अलिकति प्लान्टेड ट्याङ्क बनाउन खोजेको हो यताको यो ट्याङ्क चाहिँ होइन। अनि यसमा चाहिँ एन्जल फिस, मोलीहरू छ होइन, अनि सर्ट टेलहरू पनि छ। एज you can C, मसँग 5वटा छ होला एन्जल फिस होइन। अनि त्यसपछि मोली 4वटा जस्तो होला। अनि यो सर्ट टेल पनि त्यही चारवटा कि 6वटा छ। अनि दुईवटा एल्गे इटर छ मसँग होइन, एल्गे इटर दुईवटा छ। अनि श्रिम्प पनि राखेको थिएँ, श्रिम्प चाहिँ हराइरहेको छ, एन्जल फिसले खायो जस्तो लागिरहेछ मलाई कता कता। श्रिम्प चाहिँ खाइदिँदो रहेछ क्या, मलाई थाहा थिएन पहिला होइन। मैले लिएर आएर हालेँ अनि मैले गायब भयो। अनि मैले एक्वेरियममा दाइलाई गएर मैले सोधेँ होइन, तल उसमा फिस उसमा क्या हाम्रो तल नखुमा एक्वा प्याराडाइजमा। अनि त्यहाँ गएर सोद्धाखेरि चाहिँ दाइले एन्जल फिसले खाइदियो होला तिम्रो भन्नुभयो। अनि सायद हो जस्तो लाग्यो मलाई पनि होइन, किनभने देखेको छैन ट्याङ्कमा, 4वटा हुनुपर्ने एउटा पनि छैन। एउटा चाहिँ हिँडिरहेको थियो यताउति, त्यो एउटा पनि अहिले त गायब छ क्या। अनि तिनवटा त अगाडि नै थिएन
त्यो तिनटा त मर्यो।
है, तिनवटा त मऱ्यो जस्तो छ है, त्यो चाहिँ थाहा भएन। अनि एज you can C होइन, यतापट्टिको चाहिँ फेरि नर्मल ट्याङ्क हो मेरो। यसमा चाहिँ मैले गोल्ड फिस, मिल्क काफहरू राखेको छ होइन। अनि सार्क पनि छ एक जोड होइन, रेनबो सार्क छ एक जोड, मिल्क काफ दुईवटा छ एक जोडै भनौँ होइन। अनि थाई ओरान्डा एक जोड छ। अनि यो गोल्ड फिस एउटा एक जोड छ। अनि यसको चाहिँ ब्रिडिङै अर्कै छ क्या, यसको र अर्को एउटा छ होइन, त्यो कहाँ गयो, ऊ त्यहाँनिर छ, ऊ त्यो अर्कै छ भने यिनीहरूको कलरै अर्कै छ होइन। अनि एउटा रेड क्याप बाँकी छ मसँग यसमा चाहिँ। अनि अर्को एउटा चाहिँ अब गर्दैछु म, जे होस् अब चाँडै नै भनौँला सबैलाई होइन, आउनेछ। अनि be ready for the vlog होइन। अर्को चाहिँ त्यति बेलै यो चाहिँ तपाईँहरूलाई अब यो दुईवटा ट्याङ्क त भइहाल्यो होइन। अनि अर्को चाहिँ एउटा सरप्राइजिङ पारामा चाहिँ म लिएर आउँदैछु भ्लग होइन। So stay tune for that, don't miss out होइन। Check out every day, every day झर्छ भ्लग चाहिँ है। सो यो माछाहरू चाहिँ मैले सानै थियो क्या लिएर आउँदा, सबै सानो सानै थियो। अनि अहिले चाहिँ ठुलो हुँदैछ, जे होस् मैले राखे अनुसार होइन हुँदैछ, गर्दैछु। एक्टिभै छ फिसहरू पनि सब होइन। अनि एउटा डाल्मेसियन मोली पनि छ है, तपाईँहरूले देखिरहनु भएको छ कि छैन त्यहाँ, डाल्मेसियन मोली पनि छ एउटा मसँग। अनि सो मैले चाहिँ अनि यो फर्टिलाइजर युज गरिरहेको छु होइन यो ट्याङ्कको लागि। अनि यो ट्याङ्कको लागि चाहिँ 5 ml fertiliser use हुन्छ। अनि यसले चाहिँ प्लान्ट्सहरूलाई हेल्दी बनाउँछ होइन। लाइटिङ त मेरो राम्रै नै छ, मैले राम्रै लाइटिङ दिइरहेको छु। अनि मिथानाइल ब्लू भइहाल्यो, यो चाहिँ अब कस्तो भने उनीहरूलाई माछाहरूको यो बिरामीहरू हुँदाखेरि यताउता हुँदाखेरि दिने हो यो चाहिँ होइन। अनि एउटा क्लोरिन बस्टर युज गर्छु। यो चाहिँ मैले यो 3x2को ट्याङ्क हो, 3x2को ट्याङ्कमा मैले यो चाहिँ 2 बिर्को हाल्ने गरेको छु होइन। अनि मैले एन्जल फिसहरूलाई, यो फिसहरूलाई चाहिँ मैले रेड वर्म हप्ताको 2 चोटि नभए 3 चोटि दिइरहेको छु। अनि नर्मली खानाहरू चाहिँ यही हो। अनि सो यो रेड वर्म चाहिँ मैले एन्जल फिसलाई पनि दिइरहेको छु, गोल्ड फिसलाई पनि दिइरहेको छु। अनि यो मोलीहरूले नि खान्छ होइन, सर्ट टेलहरूले नि खान्छ। अनि यसले चाहिँ ग्रोथलाई राम्रो गर्छ क्या, हुन्छ नि यो वर्महरूले चाहिँ यिनीहरूको ग्रोथ राम्रो हुन्छ क्या। सो वर्म पनि दिइरहेको छु। अनि यो सल्ट हो होइन, यो चाहिँ सल्टको ढिक्का हो। यो चाहिँ यो ट्याङ्कमा तिनवटा जान्छ है, 3x2को ट्याङ्कमा यो चाहिँ मैले 3वटा हालिरहेको छु। 6वटा हाल्दा पनि फरक पर्दैन टाइपको कुरा त्यो गर्दै हुनुहुन्थ्यो दाइले, तर मैले चाहिँ 3वटा मात्रै युज गरिरहेको छु है यो चाहिँ। अनि यो दुइटैमा गरेर हो मैले यो सल्ट चाहिँ होइन, सल्ट चाहिँ दुइटैमै गरिरहेको छु।
र मैले मेरो माछालाई पनि यही नै दिने हो सधैँ।
अनि मैले अलिकति अपग्रेड गरेको छु मेरो फिस ट्याङ्कमा। अनि त्यो मेरो अस्तिको फिल्टर, त्यो फिल्टर चाहिँ मैले हटाएर अहिले चाहिँ मैले ह्याङ अन फिल्टर लिएर आएर राखेको छु होइन। सो अहिले मैले चाहिँ यो प्लान्टेड ट्याङ्कको लागि चाहिँ ह्याङ अन फिल्टर ठिक हुन्छ
किनभने डिस्टर्ब हुँदैन क्या प्लान्ट्सहरूलाई पनि। तपाईँहरूको नभए अर्को पम्प भनेको चाहिँ तपाईँको अर्को पम्पले त फाल्छ नि त, पानी फुर्र फाल्छ। अनि त्यो हुँदाखेरि पम्पको त्यो फोर्सले गर्दाखेरि अलिअलि त्यो उयोहरू क्या तपाईँको मोसहरू तान्ने त्यस्तो हुने गर्थ्यो होइन। सो यसले चाहिँ त्यस्तो हुँदैन, किनभने पानीको फ्लो यहाँबाट माथिबाट झरना जस्तो गरेर फ्लो हुन्छ होइन। अनि यसलाई चाहिँ तपाईँले कति कति गर्ने त फ्लोको होइन, त्यो मिलाउन पनि मिल्छ। सानो अब यो अहिले अलिकति यत्रो छ भने अब यहाँनिर हुन्छ तपाईँको यो होइन, यो तपाईँको सानो गर्ने भए यस्तो गरेपछि तपाईँको फ्लो अलिकति घट्दै जान्छ हेर्नु है। सो फ्लो घट्यो है। अनि अब अलिक बढाउनै छ भने चाहिँ यसलाई नै यतापट्टि ल्यायो अनि फ्लो बढ्छ तपाईँको है। सो यो चाहिँ अलि राम्रो हो होइन। ह्याङ अन फिल्टर चाहिँ अहिले एकदमै राम्रो हो भनौँ न। फिस त्यो हाम्रो यो तपाईँले प्लान्टेड ट्याङ्क गर्ने हो भने चाहिँ ह्याङ अन फिल्टर चाहिँ एकदमै बेस्ट हो है, म चाहिँ त्यही रेकमेन्ड गर्छु। सो या फिसहरू पनि एक्टिभै छन् है, सबै फिस एक्टिभ छ। डाल्मेसियन मोली यहाँ छ हाम्रो, अनि सान्टाक्लोज सोर्टेल यहाँ छ है। अनि एउटा व्हाइट कलरको माछा छ क्या, मलाई यसको नाम चाहिँ थाहा छैन होइन। सो कसैलाई थाहा छ भने कमेन्ट मी बिलो है यसको नाम, यो सेतो माछाको नाम। यो चाहिँ यसको चाहिँ आँखा पनि सेतै छ क्या, त्यो त एल्गे इटर भइहाल्यो पछाडिको है। यो चाहिँ टेट्रा हो भनौँ, स्कुलिङ फिस भनेर नि भन्छ है कति ठाउँमा। नियोन टेट्रा छ दुईवटा, एन्जल फिस यो भइहाल्यो। सो यही हो ट्याङ्कको सेटअप चाहिँ मेरो, अनि अझै अपग्रेड गर्दैछु म है।
सो या गाइज होइन, आज चाहिँ अब अर्को दिन र म जाँदैछु एक्वा प्याराडाइसमा, नयाँ फिसहरू रिस्टक भएको छ अरे त्यहाँ। So let's go and check it out. अनि जो जसले सब्सक्राइब गर्नु भएको छैन उहाँहरूले चाहिँ सब्सक्राइब गर्नु होला। So please do support है गाइज।
guys वाट्सअप है, म यहाँ एक्वा प्याराडाइजमा आइसकेको छु र हाम्रो यहाँ नयाँ स्टक आएको छ बेटा फिसको, सबै फिमेल बेटा फिस आएको छ अहिले चाहिँ होइन। कलर प्याटर्नहरू पनि राम्रो राम्रो छ, as you can all see.
ल गाइज होइन, यसको यो बेटा फिसको चाहिँ म अर्को भिडियोमा कभर गर्नेछु।
आज चाहिँ नयाँ बलुन मोली पनि रिस्टक भएको छ यहाँ होइन, लार्ज साइजको। अनि खास चाहिँ 300 रुपियाँ हो, भिडियो हेरेर आउनेहरूलाई चाहिँ 250सम्म गरिदिनुहुन्छ अरे दाइले। एउटा ब्ल्याक आछ अनि एउटा चाहिँ रेड आछ है, ओरेन्ज भने नि भयो, रेड भने नि भयो। अनि डाल्मेसियनमा नि आछ है फेरि है, डाल्मेसियनमा नि आछ,
एकदम लोडेड लोडेड है।
कोहीमा पनि आएछ है। अनि यता पनि छ, धेरै आछ है, रिस्टक भएको
50-60वटा बच्चा पाउँछ यसले पायो भने, बबाल लोडेड छ।
छ। एकचोटिमा 50देखि 60वटा त पाउँछै पाउँछ अरे। आज चाहिँ अलिकति ढिलो भयो है, बाहिर गएको थिएँ। अनि अब चाहिँ सधैँ टाइममै भिडियो आउँछ है। सो जो जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला, माया देखाउनु होला भन्दै आजको भ्लग चाहिँ म अन्त्य गर्न चाहन्छु। So yeah, take care everybody,